नमस्कार साथीहरू, नजिकै गरेको सार्वजनिक संस्थानको प्रिटेस्टको लागि अति महत्त्वपूर्ण सार्वजनिक संस्थान विशेष एमसीक्यू को पार्ट 2 मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र यसको तपाईँले डेली अनलाइन एक्जाममा सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, पार्ट 1 चाहिँ म पिन कमेन्टमा पिन गरिदिएको छु, तपाईँले त्यहाँ हेर्नुहोला, कमेन्ट बक्स चेक गर्न सक्नुहुन्छ। निकै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। टोटल तपाईँको 20 मार्क्स यहाँबाट सोध्ने गर्छ। सबैभन्दा सजिलो पनि हो र बुझ्नुपर्ने कुरा हुन्छ कण्ठ गर्नुभन्दा पनि। सो यो कुरालाई चाहिँ तपाईँले विशेष ख्याल गर्नुहोला है साथीहरू। हामीले यहाँभन्दा पहिलाको पार्टमा चाहिँ क्वेसन नम्बर 150 सम्म हेरेका थियौँ होइन, भिडियो लामो भएर त्यसमा चाहिँ सबै कभर गर्न सकिएन। सो यसमा चाहिँ हामीले अरू क्वेसनहरू, बाँकी क्वेसनहरू हेर्नेछौँ। टोटल तपाईँको 130वटा जति क्वेसन, 230वटा जति क्वेसन रहेका छन्। त्यति तपाईँले प्र्याक्टिस गर्नुभयो भने सबै यहीँबाट नै आउँछ है त। हेर्छौँ 151 नम्बरको क्वेसन हेरौँ। यसमा पार्ट 1 चाहिँ अनिवार्य हेर्नु होला, मैले पिन कमेन्टमा राखिदिन्छु। कर्मचारीलाई नयाँ काम सिकाउन वा दक्षता बढाउन दिने प्रक्रिया के हो? छनौट, प्रशिक्षण, वित्त योजना, बजार विश्लेषण भनेर भनेको छ। कर्मचारीलाई नयाँ काम सिकाउन र दक्षता बढाउनको लागि चाहिँ के दिने गरिन्छ त? प्रशिक्षण पनि मिल्छ, छनौट मिल्छ त? मिल्दैन। छनौट त कर्मचारी छनौट भइगयो होइन। यो चाहिँ जनशक्ति व्यवस्थापन भन्ने टपिक रहेको छ, त्यसबाट नै सोधेको हो है। अनि वित्त योजना पनि भएन, बजार विश्लेषण। सो तालिम वा प्रशिक्षण हो, यहाँ तालिम दिएको छैन, प्रशिक्षण दिएको छ। सो अप्सन के भयो त हाम्रो बी राइट एन्सरको रूपमा रहेको छ। त्यसै गरेर नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 152 मा रहेको छ, सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनले कस्तो नीति तयार गर्छ? उत्पादन नीति, कर्मचारी सम्बन्धी नीति, बजार नीति वा वित्त नीति भनेर अप्सनहरू दिएको छ है 152 मा। र यसको राइट एन्सर तपाईँलाई के जस्तो लाग्छ कमेन्ट गर्नुहोस् है, कमेन्ट गरेर प्र्याक्टिस गर्नुहोस्। इक्जाममा सोध्यो भने यसो याद पनि भइहाल्छ, ठ्याक्क अप्सन चाहिँ चुज गर्न सजिलो हुन्छ है त। के होला त यसको राइट एन्सर साथीहरू भन्दा सार्वजनिक संस्थानमा मानव संसाधन होइन, मानव संसाधन ह्युमन रिसोर्सेस म्यानेजमेन्टले चाहिँ एचआरएम भन्ने हुन्छ नि, एचआरएमले कस्तो नीति तयार गर्छ भन्दा यसले त कर्मचारी सम्बन्धी नै नीति तयार गर्ने हो होइन त। अप्सन बी यसको राइट एन्सर। त्यसै गरेर नेक्स्टमा हामीले हेर्नुपर्दा 153 मा हेरौँ, सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनले कुन पक्षलाई सम्बोधन गर्छ? फेरि एचआरएमकै कुरा आएको छ। यसले कुन पक्षलाई सम्बोधन गर्छ त? कर्मचारीको मात्र सम्बोधन गर्छ कि संगठन र कर्मचारी दुवैलाई सम्बोधन गर्छ कि त्यो पक्षलाई, वा बजारको मात्र सम्बोधन हुन्छ कि होइन, यसले कुन कुरालाई प्रायोरिटी दिन्छ वा यो केसँग रिलेटेड छ, सम्बन्धित छ भनेर सोधेको छ है। अनि वित्तीय पक्षको मात्र भनेको छ। अब कर्मचारीको मात्र भनेर भन्दा पनि गलत हुन्छ, किनकि कर्मचारी सङ्गठनको लागि हो, सङ्गठनलाई कति कर्मचारी चाहिने हो, सङ्गठनका कर्मचारीहरूलाई कस्तो किसिमको कर्मचारी, सङ्गठनलाई चाहिँ कस्तो किसिमको कर्मचारी चाहिने हो होइन, सङ्गठनका कर्मचारीहरूलाई कस्तो किसिमको तालिम वा प्रशिक्षण दिने हो भनेर यसले चाहिँ त्यो कुरालाई सम्बोधन गर्ने हुनाले अप्सन बी हाम्रो राइट एन्सर। सङ्गठन र कर्मचारी दुवैलाई चाहिँ यसले सम्बोधन गर्ने गर्छ। 54मा हेर्छौँ हामीले, सार्वजनिक व्यवस्थापनमा मानव संसाधन योजनामा सार्वजनिक संस्थानभित्र मानव संसाधन योजनामा कुन कुरालाई प्राथमिकता दिइन्छ भनेर भनेको छ। उत्पादन वृद्धिलाई वा कर्मचारीको आवश्यकता र उपलब्धतालाई वा बजार विस्तारलाई वा वित्तीय बजेटलाई भनेर अप्सनहरू दिएको छ। अब यसमा सार्वजनिक संस्थानभित्र चाहिँ मानव संसाधन योजनामा चाहिँ कर्मचारीकै कुरा हुने हो क्या त्यहाँ है। So option B right answer, कर्मचारीको आवश्यकता र उपलब्धता, कर्मचारी कति आवश्यक छन्, कति कर्मचारीहरू उपलब्ध छन्, त्यो कुराहरूको चाहिँ यसले हेर्ने हो है त। यो भयो। नेक्स्टमा जान्छौँ हामी, 155मा रहेको छ, सार्वजनिक संस्थानमा कर्मचारीलाई पुरस्कार र मान्यता दिने उद्देश्य के हो? पुरस्कार दिने वा मान्यता दिने भनेको राम्रो छ भनेर होइन प्रोत्साहन गर्ने कुरा गरेको हो। यसको उद्देश्य चाहिँ के होला त? सार्वजनिक संस्थानका कर्मचारीलाई किन प्रोत्साहन दिइन्छ होला भनेको छ। कर्मचारीलाई सजाय दिन पुरस्कार दिइन्छ त? दिइँदैन, यो त गलत भयो। प्रेरणा र मनोबल बढाउन वा बजारको विकास गर्न वा वित्तीय घाटा बढाउन, यो पनि हुने कुरै भएन, नेगेटिभ भइहाल्यो। राइट एन्सर हाम्रो के होला त? उत्प्रेरणा र मनोबल चाहिँ बढाउने यसको उद्देश्य हुन्छ। So option B right answer. मानव संसाधन व्यवस्थापनमा कर्मचारी विकास, कर्मचारीको विकास है, कर्मचारी विकास अन्तर्गत कुन प्रक्रिया पर्छ? यहाँबाट क्वेसन फिक्स सोध्छ है साथीहरू। यो एचआरएमबाट एउटा क्वेसन त 100% नै सोध्ने हो। 10-12वटा क्वेसनहरू रहेका छन् यहाँ, तिनी भित्रैबाट आउँछ। बुझ्नुहुन्छ तपाईँले, त्यही क्वेसन नआए पनि बुझिन्छ, बुझिसके पछाडि सजिलो हुन्छ है। इक्जाममा अप्सनहरू पनि रहेको हुन्छ, त्यस्तो गाह्रो हुँदैन यसमा। अब मानव संसाधन व्यवस्थापन भनेको छ ह्युमन रिसोर्स म्यानेजमेन्ट, HRM भन्ने हुन्छ। यसबाट सोध्यो भने अब यसले मेनली के काम गर्दो रहेछ त भन्दा कर्मचारीकै रिलेटेड कार्यहरू गर्दो रहेछ, वा उपलब्धता कस्तो छ, आवश्यकता कस्तो छ, कर्मचारीको तालिम कसरी दिने, यी कुराहरूसँग सम्बन्धित छ भन्ने त हामीले बुझ्छौँ। अब वित्तीय विश्लेषण गर्छ कि यसले, प्रशिक्षण, कार्यशाला र नेतृत्व विकास गर्छ कि उत्पादन व्यवस्थापन गर्छ कि बजार अनुसन्धान गर्छ भनेको छ। यो कर्मचारी विकास भनेको कर्मचारीको विकास कस्तो होला भन्दा कर्मचारीको क्षमता विकास गर्ने भनेको हो के, अर्थात् कर्मचारीलाई प्रशिक्षण दिने, कार्यशाला गोष्ठीहरूका कुरा भए, त्यसै गरेर नेतृत्वको विकास गर्ने, नेतृत्व शैलीको के, कर्मचारीभित्र कर्मचारीमा नेतृत्व शैलीको विकास गर्ने, यी कुराहरू हुने हुन्। सो अप्सन बी नै यसको राइट एन्सर हुने देखिन्छ है त। मानव संसाधन व्यवस्थापनमा कार्य प्रभावकारिता मापनको तरिका के हो भनेर भनेको छ है। बजार मूल्य हो कि, यहाँ पनि मानव संसाधनकै कुरा आएको छ। कार्यको प्रभावकारिता भनेको छ, टास्क इफिसियन्सी भन्दा पनि भयो होइन। यसमा कर्मचारीको प्रदर्शनको मूल्याङ्कन हुने हो कि उत्पादन गुण वा वित्तीय लाभ भनेको छ। अब कार्य प्रभावकारिता भनेको कर्मचारीले गर्ने काम कतिको प्रभावकारी छ भनेर चाहिँ मूल्याङ्कन गर्ने हो, अर्थात् कर्मचारीको प्रदर्शन के, उसले कस्तो प्रदर्शन देखाउँछ त, आफ्नो काममा प्रदर्शन देखाउने हो होइन, नाटक प्रदर्शन होइन यसमा त होइन। कर्मचारीले चाहिँ आफ्नो कामको प्रदर्शन कस्तो गर्छ त्यसको मूल्याङ्कन गर्ने कुरा हो। So option B right answer. अब सार्वजनिक संस्थानमा कर्मचारीहरूको मनोबल बढाउन कुन उपाय प्रभावकारी हुन्छ? थप काम दिने वा पुरस्कार र प्रोत्साहन दिने वा काम घटाउने वा बजार विकास गर्ने। अब सार्वजनिक संस्थानकै कुरा भइहाल्यो, यो जहाँसुकै हामीले पढेकै सार्वजनिक संस्थान नै हो होइन। कर्मचारी धेरै ठाउँमा हुन्छन्, त्यो मध्ये हामीले पढिराखेको केमा हो त भन्दा सार्वजनिक संस्थानमा हो। अब यसमा चाहिँ कर्मचारीहरूको मनोबल बढाउन के गर्नुपर्छ, कर्मचारीलाई उत्प्रेरित गराउन के गर्नुपर्छ भनेको छ है। म गर्न सक्छु है भनेर खुसी साथ भित्री मनदेखि नै कर्मचारीले काम गर्ने बनाउन उनीहरूलाई के गर्नु पर्ला? अब गाली गर्न सकिन्छ सक्न त होइन, अनि अब तलब घटाइदिन्छु भनेर त्यो एक किसिमको धम्की भनौँ न, त्यो दिन सकिन्छ वा होइन निर्देशन दिन सकिन्छ, पुरस्कार पनि दिन सकिन्छ होइन, प्रोत्साहन दिन सकिन्छ, अर्थात् थोरै काम दिने, ल तिमीहरू खुसी भऊ भन्न पनि सकिन्छ। तर उपयुक्त के होला त? सङ्गठनलाई पनि फाइदा हुनु पर्यो, कर्मचारी पनि खुसी हुनु पर्यो होइन, ऐन नियम कानुनहरूको अधीनमा रहेर कार्य गर्नु पर्यो, जथाभावी रूपमा निर्णय गरेर त भएन। अब के गर्ने भन्दा थप काम दिएर उनीहरू खुसी हुन्छन् त? हुँदैनन् पक्कै पनि। त्यसै गरेर पुरस्कार र प्रोत्साहन दिने, काम घटाउने, बजार विकास गर्ने। अब कामै रहन्छ भने अलिकति काम दिए पनि खुसी होलान्, उत्प्रेरित होलान्, वा धेरै कामको चाप रहेछ भने कम गरे पनि उत्प्रेरित होलान्। तर यतिमध्ये उपयुक्त के हो भन्दा पुरस्कार र प्रोत्साहन दिने। हामीले कमन सेन्स लगाउने हो, यसमा याद गरेर बस्ने होइन है, अप्सन अनुसार चुज गर्नुपर्ने हुन्छ। सो मैले पहिला सुरुमै भने तपाईँलाई, यो कण्ठ गर्ने कुरा भन्दा पनि बुझ्ने कुरा, कमन सेन्स युज गर्ने कुरा चाहिँ बढिरहेको छ यसमा। अब नेक्स्ट क्वेसन हेर्नु पर्दा सार्वजनिक संस्थानमा मानव संसाधन नीतिमा कुन विषयहरू समावेश हुन्छन् भनेको छ। अब सार्वजनिक संस्थानमा मानव संसाधन नीतिमा सार्वजनिक संस्थानभित्रैको कुरा भइहाल्यो, हामीले सबै पढिराखेको। त्यसमा पनि अब मानव संसाधन नीति, ह्युमन रिसोर्सकै नीति होइन, एचआरएम अन्तर्गतकै यो नीति, यसमा चाहिँ कुन विषयहरू समावेश हुन्छन् भनेर भनेको छ। वित्तीय योजना मात्र समावेश हुन्छ कि मानव संसाधन नीतिमा? कर्मचारी भर्ना, प्रशिक्षण, कर्मचारीकै भर्ना भयो, कर्मचारीकै प्रशिक्षण, कर्मचारीको मूल्याङ्कन र कर्मचारीको पदोन्नतिका कुराहरू समावेश हुन्छन् कि बजार रणनीति मात्र समावेश हुन्छ कि उत्पादन प्रबन्ध मात्र भनेको छ। अब यसमा मानव संसाधन भन्दा बित्तिकै के कुरा दिमागभित्र राखिहाल्नु होला भन्दा कर्मचारी भन्ने चाहिँ राखिराख्नु होला है। कर्मचारी बिना यो मानव संसाधन भनेकै कर्मचारी त हो नि होइन, सङ्गठनको लागि मानव संसाधन अर्थात् जनशक्ति भनेको यी मानिसहरू भनेको हो क्या। मानव संसाधन भनेको मानवीय स्रोत, जस्तो वित्तीय स्रोत हुन्छ, जुन पैसा हुन्छ, सङ्गठनमा वित्तीय स्रोत हुन्छ त्यो के हो त? पैसा हो। त्यस्तै सङ्गठनमा मानवीय स्रोत हुन्छ, त्यो के हो? कर्मचारी हो। अप्सन के भयो त हाम्रो? बी। नबुझेको केही छ भने यो क्वेसन बुझिन भनेर ग्रुपको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। सार्वजनिक संस्थानमा कर्मचारी विवाद समाधानमा मानव संसाधन विभागको भूमिका के हुन्छ? एउटा हरेक सङ्गठनमा के हुन्छ? मानव संसाधन विभाग हुन्छ, हैन? मानव संसाधन विभाग भनेको चाहिँ के त भन्दा यो कर्मचारी सम्बन्धी काम गर्ने एउटा विभाग हुन्छ, एउटा शाखा हुन्छ भनौँ न, हैन? त्यसमा चाहिँ कर्मचारी कति आवश्यक हुन्छ, कति उपलब्ध छन्, कस्तो किसिमको कर्मचारी आवश्यक छ, टेक्निकल नलेज भएको चाहिने हो कि फिल्डमा खटिएर काम गर्ने टाइपको चाहिने हो कि डेटा एनालाइसिस गर्ने टाइपको चाहिने हो कि, ती कुराहरू एनालाइज गर्ने एउटा मानव संसाधन विभाग हुन्छ। र त्यो मानव संसाधन विभागले त्यो सङ्गठनभित्र अथवा त्यो सार्वजनिक संस्थानभित्र यदि समस्या उब्जनी भइहाल्यो भने कर्मचारीबिच कहिलेकाहीँ मनमुटाव हुन सक्छ। त्यस्तो अवस्थामा के भूमिका खेल्छ त? सरुवा बढुवा मिलाइदिन्छ कि विवाद भयो भने एउटालाई पठाइदिने, एउटा बसाउने बस्यो, हैन? हुन सक्छ है। अप्सनहरू हेर्दै जाउँ। मध्यस्थता र समाधान गर्छ कि कर्मचारीलाई सजाय दिन्छ कि कर्मचारीको सुविधा वृद्धि गर्ने? झगडा आएर अन्धै सुविधा वृद्धि त गरिन्न। अब यसमा मेन के होला ल, तपाईँले कमन सेन्स गर्नुहोस् त। कर्मचारीलाई सजाय दिने पनि हुनसक्छ, हुँदैन भन्ने होइन। सरुवा बढुवा मिलाइदिन पनि सकिन्छ, तर यो पनि यति नमिल्ला होइन, किनकि झगडा गरेको कर्मचारीहरूको विवाद गरेकोमा। तर बेस्ट मिल्ने के छ त भन्दा मध्यस्थता गर्ने हो, मिलाउने हो, समाधान गर्ने हो, के कारणले भयो अब नहोस् भनेर है त। सो हाम्रो अप्सन केमा छ त? बीमा छ। 161मा हेर्नुपर्दा सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापन, फेरि त्यही कुरा नै आइरहेछ, हामी त्यही टपिकभित्रै छौँ अहिलेसम्म। सार्वजनिक व्यवस्थापनमा मानव संसाधन व्यवस्थापनले सार्वजनिक संस्थानमा है, सार्वजनिक संस्थानमा अथवा सङ्गठनमा मानव संसाधन व्यवस्थापन एचआरएमले, एचआरएम अन्तर्गत कर्मचारीले के कसरी, कर्मचारीको के कसरी अभिलेख राखिन्छ त, हैन? अब यसले कर्मचारीको अभिलेख राख्ने हो, कसरी अभिलेख राख्छ? उत्पादन अभिलेख मात्रै राख्छ कि व्यक्तिगत विवरणदेखि कामको मूल्याङ्कनदेखि पदोन्नति सम्बन्धी सबै विवरण राख्छ कि वित्तीय अभिलेख मात्रै राख्छ कि बजार अभिलेख मात्रै भनेको छ। यसले राख्ने भनेकै कर्मचारी त आउँछ। कर्मचारी भनेर यहाँ के भनेको छ? व्यक्तिगत भनेको त्यो कर्मचारीकै कुरा हो। नेक्स्टमा जान्छौँ हामी। 162मा हाम्रो क्वेसन रहेको छ है, सार्वजनिक संस्थानमा कर्मचारीको भुक्तानी पेरोल व्यवस्थापन कुन प्रक्रियामा पर्दछ? कर्मचारीले त त्यत्तिकै काम गर्दैनन्, उनीहरूलाई भुक्तानी त दिनुपर्छ। त्यो भुक्तानीको व्यवस्थापन त हुनु पर्यो, यत्तिकै पैसा दिने तलब दिने भएन, कति दियो कति दिन बाँकी छ सबै रेकर्ड त राख्नु पर्यो। त्यो सबै कुराको व्यवस्थापन प्रक्रिया चाहिँ कहाँ पर्छ त? बजार व्यवस्थापन अन्तर्गत पर्छ कि मानव संसाधन व्यवस्थापन अन्तर्गत पर्छ कि उत्पादन व्यवस्थापन अन्तर्गत पर्छ कि वित्त व्यवस्थापन अन्तर्गत, वित्त व्यवस्थापन मात्र भनेर भनिदिएको छ है। अब यो मात्र आएको हुनाले यो मिल्यो त मिलेन है। वित्त व्यवस्थापन अन्तर्गत पनि पर्छ, त्यो पैसाकै कुरा हो तलब भनेको। तर यति मात्रै होइन कि वित्त व्यवस्थापन भन्दा पनि कम्प्लिटली भन्नुपर्दा मानव संसाधन व्यवस्थापन अन्तर्गत नै पर्ने हो, एचआरएम अन्तर्गत है। कर्मचारीको भर्ना, छनौट, तलब हैन, अनि यो पदोन्नति, यी सबै कुराहरू केमा पर्छन् त हामीले मानव संसाधन व्यवस्थापन भनेर हामीले पहिला पनि कुरा गर्यौँ। अब सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनले कर्मचारीको करियर विकास कसरी सुनिश्चित गर्छ है? सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनले कर्मचारीको करियरको पनि त सुनिश्चितता हुनु पर्यो, त्यो कसरी गर्छ त? पदोन्नति र प्रशिक्षणको माध्यमबाट वा तलब वृद्धि योजना मार्फत, सुगम स्थानमा सरुवाद्वारा, प्राविधिक सिप वृद्धि। लगभग यहाँ के छन् त? सबै सबै मिल्ने जस्तै छन्, तर माथिका सबै भनेर यहाँ अप्सनहरू छ त? छैन। भनेपछि अब तिनीहरूलाई तलब मात्रै दिएर सम्भव हुन्छ त? उनीहरूको बरु पदोन्नति गरिदिने, प्रशिक्षणबाट उनीहरूको क्षमता वृद्धि गर्ने, उनीहरूले डिजर्भ गरेको तलब त्यसपछि दिने गरेको भविष्य सुनिश्चित होला त। अहिले मात्रै तलब दिएपछि भोलि सङ्गठन यदि कमजोर भयो, वित्त व्यवस्थापन गर्न सकेन भने त्यहाँ त हुँदैन। अब सुगम स्थानमा सरुवा गरेर भनेर पनि हुँदैन। यसो तपाईँले सोच्दा पनि के हुन्छ त? पदोन्नति र प्रशिक्षणको माध्यमबाट चाहिँ गर्न सकिन्छ। यसरी लगाउनु पर्यो। 64मा हेर्छौँ, सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनको प्रभावकारिताका लागि आवश्यक तत्त्व दिएका मध्ये कुन हो है? मानव संसाधन व्यवस्थापनको प्रभावकारिताको लागि कुन कुरा आवश्यक हुन्छ भन्यो? कर्मचारीको मनोबल र सङ्गठनको समर्थन, हैन, बजार नियन्त्रण, वित्तीय लाभ वा उत्पादन नियन्त्रण भनेको छ।
अब यसमा के होला साथीहरू, तपाईँले गेस गर्नुहोस् त। सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनको प्रभावकारिताको लागि चाहिँ कर्मचारीको मनोबल पनि उपयुक्त हुनु पर्यो र सङ्गठनको समर्थन भनेको सबै सङ्गठनसँग चाहिँ राम्रो सुसम्बन्ध हुनु पर्यो, समर्थन नै हुनु पर्यो, त्यो टाइपको भनेको। त्यो हुनाले अब यो बजार नियन्त्रण कम्प्लिटली मिल्दैन, उत्पादन नियन्त्रण पनि कम्प्लिटली मिल्दैन। अब वित्तीय लाभ भनेर त्यस्तो रिलेटेड यहाँ छैन, केही हदसम्म होला, वित्तीय लाभ भनेर पनि मिल्दैन। अप्सन ए नै कम्प्लिटली मिल्ने हुन्छ, अप्सन ए है त। अब सार्वजनिक संस्थानमा कर्मचारीको कार्य सन्तुष्टि मापन गर्न कुन विधि प्रयोग गरिन्छ? उनीहरू कामप्रति कति सन्तुष्ट छन् त भनेर मापन गर्न कर्मचारीहरूको कुन विधि प्रयोग गरिएला भनेको छ। वित्तीय विश्लेषण विधि प्रयोग गरिएला कि सर्वेक्षण र अन्तर्वार्ता गरिएला कि उत्पादन विश्लेषण गरिएला कि बजार मूल्याङ्कन गरिएला भनेको छ। अब यहाँ के छ? कर्मचारीको भनेको छ, कसको भनेको छ त? कर्मचारीको भनेको हुनाले के हुने भयो त हाम्रो यसको राइट एन्सर साथीहरू? कर्मचारीकै सर्वेक्षण गरिने भयो र कर्मचारीसँग अन्तर्वार्ता लिएर सोध्ने भयो, होइन? सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापन अन्तर्गत कार्यस्थल सुरक्षा किन महत्त्वपूर्ण छ? सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापन अन्तर्गत कार्य सुरक्षा किन महत्त्वपूर्ण छ? कर्मचारीलाई सजाय दिन, कर्मचारीको सुरक्षा र स्वास्थ्य सुनिश्चितता गर्न, उत्पादन बढाउन, बजार वृद्धि गर्न भनेर भनेको छ। ल, सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापन अन्तर्गत कार्यकुशलता सुरक्षा, कार्यस्थल सुरक्षा भनेर चाहिँ काम गर्ने ठाउँ चाहिँ सुरक्षित हुनु पर्यो नि त, होइन? यसको लागि चाहिँ महत्त्वपूर्ण कुन छ त? यो किन महत्त्वपूर्ण छ भनेको छ। कर्मचारीलाई सजाय दिने यो महत्त्व हुन्छ त? हुँदै हुन्न। उत्पादन बढाउन यो केही हदसम्म मिल्ला, होइन? अब माथिका सबै छैन भनेपछि हामीले एउटा मात्रै चुज गर्नुपर्नेछ। बजार वृद्धि गर्न यो पनि केही हदसम्म मिल्ला। कर्मचारीको सुरक्षा र स्वास्थ्य सुनिश्चित गर्न डाइरेक्ट केसँग रिलेटेड छ त? कर्मचारीको सुरक्षा हुनु पर्यो। कर्मचारीले काम गर्ने स्थान किन सुरक्षित गराउनु पर्यो त भन्दा कर्मचारी सुरक्षित हुन्, उनीहरूको स्वास्थ्य सुरक्षित होस्, त्यहाँ चाहिँ तपाईँको एक्सिडेन्ट मात्रै होस् भन्ने कुरा होइन। जस्तो कुनै ठाउँमा काम गरिएको छ भनेपछि त्यहाँ चाहिँ धुवाँ धुलो कस्तो छ तपाईँको, अब सङ्गठनले उत्पादन गर्छ भनेपछि होइन, त्यसको उत्पादन गर्दा कुनै रसायन उत्पादन हुन्छ होला, अर्को केही होला, त्यसमा पनि स्वास्थ्य त सुरक्षित हुनु पर्यो है कर्मचारीको भन्न खोजेको, त्यसको लागि यो आवश्यक रहेछ। 167मा हेर्छौँ हामीले, सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनले कुन विषयमा नीति निर्माण गर्छ? निनी भन्छ है, निनी निर्माण गर्छ भन्यो। यसो हामीले बुझ्छौँ नि त, होइन? 167को क्वेसन हो, यसलाई मैले नीति भनेर यहाँ राखेँ। म एन्सर नोटमा चाहिँ यसलाई सुधार गरेर राख्छु है त, नर्मल कुरा हो। ल, यसको राइट एन्सर के होला? वित्तीय लगानी। के भन्यो पहिला क्वेसनमा? सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनले कुन विषयमा नीति तयार गर्छ भनेको छ। भनेपछि अब कर्मचारी रिलेटेड नै नीति गराउने त हो त, होइन? यस आरामले अब वित्तीय लगानी वा कर्मचारीको भर्ना, प्रशिक्षण, विकास, मूल्याङ्कन, सम्बन्ध यी कुराहरू भयो, वा उत्पादन गुणस्तरको मात्र भन्यो, वा बजार रणनीति मात्र। के हो त? कम्प्लिटली अप्सन बी, कर्मचारी भर्ना, प्रशिक्षण, विकास, मूल्याङ्कन र सम्बन्ध, यी कुराहरूको नीति चाहिँ यसले निर्माण गर्ने हो। मानव संसाधन भनेर आउँदा बित्तिकै त्यो केसँग सम्बन्धित छ? कर्मचारीसँग छ भनेर पहिला दिमागमा राखिहाल्नु होला। एउटा क्वेसन आइहाल्छ, केही पनि जानिएन भने जहाँ कर्मचारी भनेर लेखेको छ नि त्यसमा ठिक लगाउन हिँड्दैन है त। बजेट भनेको के हो? नेक्स्ट टपिक होला यो है। अब यो बजेटबाट पनि एउटा क्वेसन फिक्स हो। बजेटको हिस्ट्रीदेखि लिएर तपाईँको बजेटको संविधानका कुराहरू, संविधानमा गरिएको व्यवस्था, कानुनी कुराहरू रहेका छन्, ती सबै हामी अब हेर्छौँ है। बजेट भनेको के हो भनेको छ, खर्चको योजना हो कि आय र खर्चको यो अनुमान हो कि कर निर्धारण प्रक्रिया हो कि वित्तीय लेखा प्रणाली हो? सबै झुक्काउने टाइपको छ, तर यसको राइट एन्सर के हो त? बजेटमा खर्चको मात्रै कुरा हुँदैन, आय र खर्च दुवैको कुरा हुन्छ। सो अप्सन बी, कुनै पनि राष्ट्रको एक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ, होइन त? यो अनुमान मात्रै हो। ठ्याक्कै यदि जस्तो अर्थ मन्त्रालयमा 1 खर्ब मात्रै खर्च होला अर्थ मन्त्रालयको थ्रु भन्ने र अनुमान गर्ने हो, तर त्यहाँभन्दा बढी पनि हुन्छ, प्राय नेपालमा कम नै हुन्छ, होइन? सो अप्सन बी। 69मा हेर्नुपर्दा बजेट तयार गर्ने जिम्मेवारी मुख्य रूपमा कसको हुन्छ? संसदको हुन्छ कि अर्थ मन्त्रालयको हुन्छ कि मन्त्री परिषदको हुन्छ कि राष्ट्रिय तथ्याङ्क कार्यालय? अब यस्तोमा दियो, अब यो नेपालको बारेमा सोध्या हो कि विदेशको सोध्या हो कि भन्ने पनि त लाग्छ नि, होइन? अब यहाँ बजेट तयार गर्ने नेपालमा ल मानौँ अर्थ मन्त्रालयले गरो, विदेशमा मानौँ अरू कुनै मन्त्रालय वा कुनै छुट्टै विभाग होला वा यस्तै तथ्याङ्कको कुनै कार्यालय होला, होइन? अब झुकिन्छ। तर यस्तो अवस्थामा हामीले के निर्णय लिने त? नेपालकै बारेमा सोधेको हो भन्ने दिमागमा राख्ने र यो क्वेसन पनि नेपालकै हकमा सोधेको हो। नेपालमा संसदले स्वीकृति गर्ने हो, बनाउने त अर्थ मन्त्रालयले हो। सो अप्सन बी हाम्रो राइट एन्सर। 70मा हेर्नु पर्दा राज्यको आर्थिक योजना अन्तर्गत बजेटलाई के भनिन्छ? राज्यको आर्थिक योजना अन्तर्गत बजेटलाई के भनिन्छ त, होइन? अर्थात् बजेटलाई अर्को के नामले चिनिन्छ भनेर सोधेको ल। मौद्रिक नीति भनिन्छ कि, राजस्व नीति भनिन्छ कि, वार्षिक नीति भनिन्छ कि, वार्षिक वित्तीय योजना भनिन्छ? अब यहाँ के को हकमा सोधेको छ? राज्यको आर्थिक विषयसँग सम्बन्धित योजनामा भनेर सोधेको छ। भनेपछि यसलाई त वार्षिक नीति त हो, तर आर्थिक योजनाको रूपमा बुझ्नु पर्दा वार्षिक वित्तीय योजना हो कि यो पैसा रिलेटेड योजना हो नि त बजेट भनेको। 71मा हेर्नु पर्दा बजेटमा कुनै पनि खर्च गर्नु अघि के आवश्यक हुन्छ? यो पनि नेपालकै हकमा सोधेको छ। सोध्छ है, सबै नेपालकै हकमा हो। कुनै कुनै अब बजेट कुन देशबाट सुरु भएको, कहिलेबाट सुरु भएको, सर्वप्रथम बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन्, ती कुराहरू सोध्नु छुट्टै कुरा छ। अदरवाइज तपाईँको नेपालकै हकमा सोधेको हुन्छ भन्ने बुझिहाल्छौँ। कर वृद्धि, संसदको अनुमति, सरकार प्रमुखको अनुमोदन वा प्रधान न्यायाधीशको स्वीकृति भनेर अप्सनहरू दियो र यसको राइट एन्सर के हुन्छ त? संसदको अनुमति अथवा स्वीकृति नभइकन खर्च गर्न मिल्दैन। सो संसदको अनुमति, अप्सन बी। आय बजेटमा के समावेश हुन्छ? सरकारी खर्च हुन्छ कि, सरकारी आम्दानी हुन्छ कि, बाह्य ऋण हुन्छ कि, कर छुट हुन्छ भनेर हामीलाई यहाँ दिएको छ। आय बजेटमा के समावेश हुन्छ त भन्दा आय भनेको सरकारी आम्दानी, आय भनेको नै आम्दानी हो। So option B right answer. नेक्स्टमा हेर्छौँ 73मा हामी, बजेटमा खर्च योजना कुन आधारमा बनाइन्छ? बजेटमा खर्च योजना कुन आधारमा बनाइन्छ? वर्षेनी हुने खर्चको आधारमा वा मनपर्ने हिसाबले वा करदाताको माग अनुसार वा सञ्चालक समितिको निर्णय अनुसार भनेको छ। बजेटमा खर्च योजना कुन आधारमा बनाइन्छ त भन्दा वर्षेनी कति खर्च हुन्छ त्यहीको आधारमा गरिने हो, अनुमान गरिने हो। एक्ज्याक्टली थाहा हुन्न, अनुमान गर्ने हो नि त, होइन? अप्सन ए यसको राइट एन्सर। नेक्स्टमा हेर्छौँ, वार्षिक बजेट प्रस्तुत गर्ने व्यक्ति को हुन्? अनि यो पनि नेपालकै हकमा सोध्छ साथीहरू। प्रधानमन्त्रीले वार्षिक बजेट प्रस्तुत गर्छन् कि अर्थमन्त्रीले हो कि राष्ट्रपतिले हो कि उपराष्ट्रपतिले हो भन्दा यो चाहिँ अर्थमन्त्रीले हो, होइन? जेठ 15 गते चाहिँ प्रस्तुत गरिसक्नुपर्छ। अस्ति पनि जेठ 14 गते तोकिए पनि जेठ 15 गते भयो क्यारे, होइन? एकै दिन तपाईँको 15 गते हुन्छ है, अर्थमन्त्रीले गर्ने हुन्। नेक्स्टमा हेर्नुपर्छ, 175मा रहेछ, बजेट स्वीकृत गर्ने निकाय कुन हो भनेको छ। सरकारले बजेट स्वीकृत गर्ने हो कि संसदले हो कि सर्वोच्च अदालतले हो कि अर्थ मन्त्रालयले हो भनेको छ। बजेट स्वीकृत गर्ने निकाय भनेर अघि नै हामीले भनिसक्यौँ, संसदले हो है। बजेटमा राजस्व भन्ने शब्दको अर्थ के हो? सरकारी आय हो कि सरकारी खर्च हो कि ऋण हो कि सम्पत्ति हो? नझुकिने होला। बजेटमा राजस्व भनेकै सरकारको आयको मेन स्रोत नै राजस्व भएको हुनाले यो चाहिँ अप्सन ए राइट एन्सर हुन्छ। 77मा हेर्छौँ, लेखा प्रणालीको मुख्य उद्देश्य के हो? कर सङ्कलन हो कि आर्थिक तथ्याङ्क व्यवस्थापन हो कि कर्मचारी व्यवस्थापन हो कि बजार अनुसन्धान हो भनेर हामीलाई दिएको छ। लेखा प्रणालीको मुख्य उद्देश्य के हो? अब लेखाबाट पनि तपाईँलाई आउँछ, होइन? अब लेखा प्रणालीको मुख्य उद्देश्य चाहिँ कर्मचारी व्यवस्थापन त हाम्रो के हो त? कर्मचारी एचआरएम भनेर अघि नै हामीले हेरिसकेको त्यहीले हो, होइन? अब बजार विश्लेषण, बजार व्यवस्थापन भन्ने पनि हुन्छ। अब कर सङ्कलन पनि होइन, यसको चाहिँ आर्थिक तथ्याङ्कको चाहिँ व्यवस्थापन गर्ने हो, जस्तो कति खर्च भयो, कति आम्दानी भयो, कति तलब दियो, के के सामानमा कति लगानी गरियो, यी कुराहरू हो, जुन अप्सन बीमा तपाईँले देख्न सक्नुहुन्छ। 178मा हेर्छौँ, सामान्यतया लेखा प्रणालीले कस्तो प्रकारको रिपोर्ट तयार पार्छ? सामान्यतया लेखा प्रणालीले कस्तो रिपोर्ट तयार पार्छ त? कानुनी रिपोर्ट तयार पार्छ कि वित्तीय रिपोर्ट तयार पार्छ कि सामाजिक रिपोर्ट तयार पार्छ कि बजार रिपोर्ट भनेको छ। यसले चाहिँ वित्तीय रिपोर्ट नै तयार पार्ने हो। लेखा प्रणाली, लेखा राखिने भनेकै वित्तको हो क्या। वित्त भनेको के त? पैसा, बजेट जस्तो है। योमा पनि डाउट मान्नुपर्ने केही पनि छैन। नेक्स्टमा जान्छौँ हामी, 179 रहेछ। द्वैध लेखा प्रणाली। यो भनेको चाहिँ दुईवटा भनेको हो, दुईवटा दोहोरो लेखा प्रणाली भन्छौँ नि। भन्नाले के बुझिन्छ? एक विध लेखा प्रणाली, एक विधि टाइपको भन्न खोजेको। त्यसै गरेर खर्च र आय दुवै राख्ने लेखा प्रणाली वा दुईवटा खाताहरू वा लेखा र कर प्रणाली। यसमा पनि झुकिनु पर्दैन। यो चाहिँ दोहोरो लेखा प्रणाली, दुईवटै आम्दानी खर्च होइन, दुईवटैको चाहिँ तपाईँको अभिलेख राखिएको। द्वैत भनेको छ होइन, यस सम्झिनु होला। दुई भन्न खोजेको कि यो दुई एउटै एउटै छ नि त। ओके, नेक्स्टमा जान्छौँ। निम्नमध्ये कुन लेखा प्रणाली सरकारी संस्थाहरूमा बढी प्रयोग हुन्छ? निम्नमध्ये कुन लेखा प्रणाली सरकारी संस्थाहरूमा चाहिँ बढी प्रयोग हुन्छ? नगद लेखा प्रणाली, दायित्व लेखा प्रणाली, दुवै होइन, एक्रुअल लेखा प्रणाली वा वित्तीय लेखा प्रणाली भनेको छ। यसमा चाहिँ तपाईँको दोहोरो पनि हुन्छ नै, तर बढी प्रयोग गरेको चाहिँ नगद नै पाइन्छ। So option A right answer हुन्छ। नेक्स्टमा हेर्छौँ, वित्तीय लेखा प्रणालीमा डेबिट र क्रेडिट कक्षा कस्ता पक्षहरू हुन्? डेबिट र क्रेडिट, खर्च र आय। डेबिट भनेको खर्च, क्रेडिट भनेको आय, वा दायित्व र सम्पत्ति वा लेखा प्रविष्ट पक्षहरू वा कर र अनुदान भनेको छ। अब यो भनेको चाहिँ खर्च र आय मात्रै पनि भन्न मिल्दैन है। यो चाहिँ के हो त? लेखा प्रविष्ट गर्ने दुईवटा पक्षहरू नै डेबिट र क्रेडिट। एउटा पक्ष डेबिट हुन्छ होइन, दोहोरो लेखा प्रणालीमा तपाईँको दुई पक्षमा नै के हुन्छ त? असर गर्छ नि। तिनै दुईवटा पक्ष के के हुन् त? डेबिट र क्रेडिट हुन् होइन त। डिआर अनि यता पर्टिकुलर होइन, डिआर सिआर यसो यसरी पढ्नु भएको थियो होला तपाईँको म्यानेजमेन्ट पढेको साथीहरूले चाहिँ, नपढेको साथीहरूले पनि कतै न कतै पढ्नु भएको छ होला होइन यो तयारी गर्दा। नेक्स्टमा हेर्छौँ, वित्तीय लेखा प्रणालीमा ब्यालेन्स सिटले के देखाउँछ? यो पनि लेखा पढेको साथीहरूलाई त सजिलो छ है। Balance sheet, debit credit, profit and loss account, general entry, journal, यी सबै सोध्छ, लेजर होइन। अब ब्यालेन्स सिटले के देखाउँछ? आय र खर्चको विवरण वा सम्पत्ति र दायित्वको स्थिति वा कर्मचारी सूची वा कर विवरण भनेको छ। यसले चाहिँ सम्पत्ति र दायित्वको स्थिति होइन, सम्पत्ति हुन्छ एउटामा, एउटामा दायित्व लायबिलिटी हुन्छ नि, त्यही हो अप्सन बी। लेखा प्रणालीमा जर्नलको भूमिका के हो? पहिलो प्राथमिक लेखा रेकर्ड, अन्तिम रिपोर्ट वा कर्मचारी मूल्याङ्कन वा वित्तीय योजना भनेको छ। जर्नलको भूमिका के हो त भन्दा पहिलो प्राथमिक लेखा रेकर्ड चाहिँ जर्नलमा राखिन्छ। जनरल इन्ट्री भन्छ नि, जनरल भनेको सामान्य इन्ट्री सुरुको हो है त। लेखा प्रणालीमा लेजर के हो? खाता पाना हो कि आर्थिक योजना हो कि कर विवरण हो कि बजेट योजना भनेको छ। लेजर भनेकै खाता हो नि त होइन, यसको नेपाली खाता नै हुन्छ, त्यो खाता पाना नै हो है त, अप्सन ए। लेखा प्रणालीले कस्तो प्रमाण प्रदान गर्छ? कानुनी प्रमाण वा वित्तीय प्रमाण वा सामाजिक प्रमाण वा राजनीतिक प्रमाण भनेको छ। लेखा प्रणालीले कस्तो प्रमाण भन्दा वित्तीय प्रमाण चाहिँ प्रस्तुत गर्ने हो। अब कानुनी पनि, यसलाई कानुनी रूपमा पनि युज गर्न त सकिन्छ। प्रमाण चाहिँ के हो त? वित्तीय हो, पैसाको कारोबार चाहिँ कसरी भयो त्यस विषयको प्रमाण हो है त। अब लेखा परीक्षणको मुख्य उद्देश्य के हो? लेखा परीक्षण किन गर्ने त? कर सङ्कलनको लागि गर्ने कि वित्तीय विवरणहरूको सत्यता प्रमाणित गर्नको लागि हो कि कर्मचारी मूल्याङ्कन हो कि बजार विश्लेषण भनेको छ। र लेखा परीक्षणको मुख्य उद्देश्य चाहिँ वित्तीय विवरणहरूको सत्यता चाहिँ प्रमाणित गर्नको लागि चाहिँ हो है त, अप्सन बी यसको राइट एन्सर। 87मा हेर्छौँ, बाह्य लेखा परीक्षण को द्वारा गरिन्छ? बाह्य आन्तरिक लेखा परीक्षण, बाह्य लेखा परीक्षण हुन्छ। त्यो बाह्य लेखा परीक्षण चाहिँ कसले गर्छ होला भनेको छ। संस्थाभित्रको कर्मचारीले बाह्य गर्छ त? गर्दैन। स्वतन्त्र लेखा परीक्षक वा सरकारका अधिकारीहरू वा प्रबन्धक भनेको छ। यसमा बेस्ट मिल्ने सरकारका अधिकारीहरू भन्दा पनि के मिल्छ त? स्वतन्त्र लेखा परीक्षकले चाहिँ गर्छ। यो व्यवस्था पनि रहेको छ, संविधानमा पनि रहेको छ होइन। लेखा परीक्षण प्रतिवेदनमा कुन कुरा उल्लेख हुँदैन? लेखा परीक्षण प्रतिवेदनमा चाहिँ कुन कुराको उल्लेख हुँदैन? वित्तीय विवरणको सत्यता उल्लेख हुँदैन कि व्यवस्थापनका गल्तीहरू हुँदैनन् कि बजारको स्थिति वा सुधारका सिफारिसहरू भनेको छ।
अब यसमा बजारको स्थिति चाहिँ हुँदैन सबैभन्दा, हैन, यो त भइहाल्यो। अनि व्यवस्था के के गल्ती गरियो केही कुराहरू यो पनि पत्ता लाग्छ। सुधारका सिफारिसहरू पनि यसको थ्रु गर्न सकिन्छ। बजारको स्थिति त अब बजार भनेको छुट्टै कुरा भयो, लेखा परीक्षण एउटा सङ्गठनभित्रको कुरा भयो, हैन। सङ्गठनका एक्टिभिटीहरूको चाहिँ लेखा परीक्षण राख्ने हो, त्यो पनि वित्तीय, हैन, इकोनोमिक एक्टिभिटिजहरूको। अब 89मा हेर्छौँ, लेखा परीक्षण कसको स्वीकृति पश्चात सुरु हुन्छ? लेखा परीक्षण एउटा कार्य हो, लेखा राखिएको लेखाको परीक्षण कसले अनुमति दिएपछि त्यो परीक्षण गर्न सुरु गरिन्छ भनेको छ। चेक जाँच गर्न राखिएको लेखाको चेक जाँच कसको स्वीकृति पश्चात हुन्छ त? कर्मचारीको वा प्रबन्धकको वा बोर्ड अफ डाइरेक्टरको वा ग्राहकको? यहाँ बेस्ट मिल्ने बोर्ड अफ डाइरेक्टरको चाहिँ स्वीकृति हुनुपर्छ, हैन, व्यवस्थापन समिति टाइपको, हैन। 90मा हेर्छौँ हामी, आन्तरिक लेखा परीक्षण कसले गर्छ? अघि बाह्य लेखा परीक्षण भन्थ्यो, अहिले आन्तरिक भनेको रहेछ है। अब आन्तरिक लेखा परीक्षण बाह्य संस्थाले गर्ने हो कि संस्थाभित्रको लेखा विभागले गर्ने हो कि सरकारले हो कि प्रबन्धकले हो भन्दा आन्तरिक लेखा परीक्षण त सङ्गठनभित्रकै संस्थाभित्रको लेखा विभागले गर्ने हो, जुन अप्सन बीमा रहेको छ। लेखा परीक्षणमा विवरणात्मक परीक्षण के हो? वित्तीय योजना बनाउने प्रक्रिया हो कि प्रमाणीकरणको लागि विवरणको परीक्षण हो कि बजेट निर्माण हो कि कर्मचारीको मूल्याङ्कन हो भनेको छ। लेखा परीक्षणमा विवरणात्मक परीक्षण भनेको के हो भन्दा के होला साथीहरू, ल गेस गर्नुहोस् त। लेखा परीक्षणमा विवरणात्मक परीक्षण भनेको प्रमाणीकरणको लागि विवरणहरूको परीक्षण नै हो है, अप्सन बी। नेक्स्टमा हेर्नु पर्दा 92मा रहेछ, लेखा परीक्षणले के सुनिश्चित गर्छ? कर सङ्कलन, वित्तीय विवरणहरूको पारदर्शिता, बजार विश्लेषण, बजेट अनुमोदन भनेको छ। लेखा परीक्षणले के सुनिश्चित गर्छ भन्दा वित्तीय विवरणहरूको पारदर्शिता, अप्सन बी। लेखा परीक्षणको परिमाणलाई के भनिन्छ? लेखा विवरण वा लेखा परीक्षण प्रतिवेदन वा बजेट प्रतिवेदन वा कर विवरण भनेको छ। लेखा परीक्षणको परिमाणलाई लेखा परीक्षण गरेर आउने रिजल्टलाई चाहिँ लेखा परीक्षण प्रतिवेदन भनिन्छ है। प्रतिवेदन भनेको के हो त? सबै अनुसन्धान गरेपछि अन्तिममा के आउँछ त? प्रतिवेदन आउँछ नि, त्यही हो। 94मा हेर्छौँ, लेखा परीक्षकको स्वतन्त्रता कस्तो हुनुपर्छ? पूर्ण स्वतन्त्र हुनुपर्छ कि आंशिक रूपमा स्वतन्त्र हुनुपर्छ कि कुनै स्वतन्त्रता नभए पनि हुन्छ कि प्रबन्धकको अधीनस्थ हुनुपर्छ अथवा प्रबन्धकको अधीनमा रहनुपर्छ भनेको छ। लेखा परीक्षकको स्वतन्त्रता पूर्ण नै स्वतन्त्र हुनुपर्छ है। अब अर्काले ल यो गलत भयो भने यसलाई सही भन्दै भनेर त भयो नि त। नेक्स्टमा हेर्छौँ हामी है, सबै क्वेसन प्र्याक्टिस गर्नु छ है। अब धेरै क्वेसन छैन, निकै महत्त्वपूर्ण क्वेसनहरू छन्, मजाले बुझिन्छ। नबुझेको केही भए कमेन्ट गर्नु होला, म टोटल्ली तपाईँलाई बुझाउने छु है त। अब वित्तीय साक्षरता भन्नाले के बुझिन्छ? वित्तीय भनेको पैसा, साक्षरता भनेको चाहिँ नलेज भएको होइन। नेपालको साक्षरता दर यति छ भन्छ नि, त्यही हो। अब वित्तीय भनेको पैसाको बारेमा ज्ञान हुनु भनेको के हो त भन्दा वित्तीय बजारको ज्ञान हो कि व्यक्तिगत र संस्थागत आर्थिक निर्णय गर्ने क्षमता हो कि बैंकको व्यवस्थापन हो कि बजेट निर्माण हो भनेको छ। अब वित्तीय साक्षर तपाईँ हुनुभयो भने कसरी खर्च गर्ने, कति खर्च गर्ने, कसरी होइन तपाईँको कि यो डिपोजिट यो बचाउने होइन पैसा। त्यसै गरेर यदि संस्थामा तपाईँ वित्तीय साक्षर हुनुहुन्छ भने संस्थामा पनि आर्थिक निर्णयहरू गर्ने क्षमता हुन्छ तपाईँलाई होइन, जथाभावी खर्च नगर्ने है, मितव्ययी रूपमा गर्ने, यी कुराहरू जानकारी हुन्छ। मिल्न त अरू पनि मिल्ने जस्तो देखिन्छ, तर अप्सन बी यहाँ बेस्ट हुन्छ है। बेस्ट चाहिँ चुज गर्नुपर्छ, अप्सन त यसरी नै झुक्काएर राख्छ। वित्तीय साक्षर व्यक्तिले के गर्न सक्छ अथवा तपाईँलाई पैसाको बारेमा ज्ञान भयो भने तपाईँ के गर्न सक्नुहुन्छ भन्दा आफ्नो खर्च नियन्त्रण गर्न सक्नुहुन्छ कि सबै किसिमका कर तिर्न सक्नुहुन्छ कि, यो पनि मिल्ला जस्तो छ है। कानुनी सल्लाह दिन त अब वित्तीयले सकिन्न, अनि स्टक मार्केट चलाउन पनि केही हकमा त मिल्ला, तर स्टक मार्केटकै बारेमा नलेज हुनुपर्छ, यो पनि त्यति मिल्दैन। अब आफ्नो खर्च नियन्त्रण गर्न चाहिँ बेस्ट मिल्ने देखिन्छ। सबै किसिमका कर तिर्न भनेको छ, अब केही कर तिर्न सकिएला होइन, यो कर र साक्षरता अलिक फरक कुरा हो, तर मिल्न त मिल्छ, तर सबै किसिमका तपाईँले कर तिर्न सक्नुहुन्छ त हुँदैन, यो मिल्दैन। 97मा जाउँ, बैंक खाता खोल्न के आवश्यक हुन्छ है? परिचय पत्र वा सरकारी स्वीकृति, सबैभन्दा बढी रकम, माथिका सबै। अब सबैभन्दा बढी रकम मिल्दैन, सो यो पनि आउट भयो। सरकारी स्वीकृति पनि चाहिन्न, तर परिचय, राष्ट्रिय परिचय पत्र अहिले अनिवार्य गरेको छ नि, सो अप्सन ए चाहिँ मिल्छ। कर्जाको सही प्रयोग के हो? आवश्यकताका लागि मात्र ऋण लिने वा अधिकतम ऋण लिने वा ऋण नलिने वा ऋण लिएर सुविधाजनक जीवनयापन गर्ने भनेको छ। कर्जाको सही प्रयोग, यदि तपाईँले बैङ्कबाट लोन लिनुभयो भने किन लिने त भन्दा आवश्यकताको लागि मात्र ऋण लिनु नै यो ठिकै छ। अधिकतम ऋण लिने हुँदैन, ऋणै नलिएर पनि हुँदैन। अप्सन ए मिल्छ। ऋण लिएर अनि मस्त जिन्दगी बिताएर त भएन फेरि। वित्तीय सङ्कटबाट बच्न के गर्नुपर्छ भनेको छ। बचत गर्नुपर्छ कि खर्च बढाउनुपर्छ कि ऋण नतिरेर हुन्छ कि कर नतिरेर हुन्छ भनेको छ। वित्तीय सङ्कटबाट बच्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दा बचत गर्ने बानी बसाल्नुपर्छ, जुन अप्सन एमा छ। त्यसपछि वित्तीय साक्षरताले कुन कुरामा सहयोग गर्छ? वित्तीय साक्षरताले कुन कुरामा सहयोग गर्छ? आर्थिक निर्णयमा सहयोग गर्छ कि कानुनी निर्णयमा सहयोग गर्छ कि सामाजिक निर्णयमा सहयोग गर्छ कि राजनैतिक निर्णयमा सहयोग गर्छ भनेको छ। वित्तीय साक्षरताले कुन कुरामा सहयोग गर्छ भन्दा आर्थिक निर्णय लिन तपाईँलाई कति खर्च कति बचत ती कुराहरूमा सहयोग गर्छ। यो भयो 201वटा प्रश्नहरू हेऱ्यौँ हामीले। अब केही मात्रामा क्वेसन छन् ती पनि हेरिहालौँ। 201मा रहेछ, वित्तीय साक्षरतामा सबैभन्दा पहिलो कदम के हो? तपाईँ वित्तीय साक्षर हुन चाहनुहुन्छ भने पहिलो कदम के हुन्छ त? बजेट बनाउनुहुन्छ कि आय खर्चको हिसाब गर्नुहुन्छ कि बचत गर्नुहुन्छ कि ऋण लिने भनेको छ। अब बचत गर्ने भन्दा पनि पहिला त वित्तीय साक्षरतामा कति खर्च आम्दानी भयो, कति खर्च हुन्छ त्यो कुराहरू एनालाइज गरेर बल्ल बचत गर्ने हो नि त। सो अप्सन बी यसको राइट एन्सर। नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो भनेर सोधेको छ है। विक्रम सम्वत 2012 सालमा वा विक्रम सम्वत 2013 सालमा वा विक्रम सम्वत 2014 सालमा वा विक्रम सम्वत 2015 सालमा भनेर अप्सनहरू दिएको छ। नेपाल राष्ट्र बैङ्कको स्थापना विक्रम सम्वत 2013 सालमा भएको हो है। अनि 3मा रहेको छ, नेपाल राष्ट्र बैङ्कको मुख्य भूमिका के हो? बिमा व्यवस्थापन गर्ने वा मुद्रा नीति व्यवस्थापन अर्थात् मौद्रिक नीति व्यवस्थापन वा धितोपत्र कारोबार नियमन गर्ने। यो धितोपत्र बोर्ड के के छन् होइन, यसको लागि 7 7 छन् नि त, यो छुट्टै छ। कर सङ्कलन गर्ने, यो पनि अब अर्थ मन्त्रालय अधीनमा रहेर विभागहरू छन् होइन। बिमा व्यवस्थापन गर्ने नेपाल बिमा प्राधिकरण के के छन् है। यसको चाहिँ मुख्य उद्देश्य हो मौद्रिक नीति ल्याइरहेको हुन्छ नि त तपाईँको टाइम टाइममा साउनको 7, 8, 6, 7 गतेतिर, त्यही नै हो है त। अप्सन बी राइट एन्सर। यसले चाहिँ मुख्य अरू काम पनि गर्छ है, बैङ्कहरूको नियमन गर्ने पनि यही नै हो होइन। अनि मौद्रिक नीतिको थ्रु चाहिँ अब मुद्रा निष्कासन लगायतका कुरा पनि त्यहीमा परे। Option B right answer. Nepal राष्ट्र बैङ्कको वर्तमान गभर्नरको पदावधि कति वर्षको हुन्छ भनेको छ। गभर्नर चाहिँ चेन्ज भइरहेको हुन्छन्, तर यो चाहिँ पदावधि चाहिँ एउटै हो होइन। यो चाहिँ अब बाफिया हो कि वनमा व्यवस्थापन गरेको छ। यो चाहिँ 2 वर्षको हुन्छ कि 3 वर्ष कि 4 वर्ष कि 5 वर्ष भनेको छ। र साथीहरू यो कमेन्ट गर्नुहोस् त कति वर्षको हुन्छ। ल तपाईँलाई यो चाहिँ म एउटा चाहिँ एचडब्लु पनि दिउँ न त है, निकै महत्त्वपूर्ण छ, अति महत्त्वपूर्ण। म एन्सर नोटमा लगाएर त राखिदिन्छु नै। यसको चाहिँ अनिवार्य कमेन्ट गर्नुहोस्। को को साथीहरूले यहाँसम्म चाहिँ कन्टिन्यू हेरिरहनु भएको छ, प्र्याक्टिस गरिरहनु भएको छ, चेक पनि हुन्छ है त। 100 भन्न आइहाल्यो है, 205मा रहेछ। नेपाल राष्ट्र बैङ्कले कस्तो मुद्रा जारी गर्छ त? सिक्का मुद्रा मात्रै जारी गर्छ कि बैङ्क नोट मात्र कि बैङ्क नोट र सिक्का दुवै कि डिजिटल मुद्रा मात्र भनेको छ। यो मात्र होला प्राय तपाईँको एन्सर हुँदैन है। बैङ्क नोट र सिक्का दुवै चाहिँ यसले निष्कासन गर्ने हो। नेपाल राष्ट्र बैङ्कले कुन निकायसँग सहकार्य गरेर विदेशी मुद्रा व्यवस्थापन गर्छ भनेको छ। नेपाल राष्ट्र बैङ्कले कुन निकायसँग सहकार्य गर्छ त? नेपाल सरकारसँग वा नेपाल बिमा प्राधिकरणसँग वा धितोपत्र बैङ्कसँग वा बैङ्क तथा वित्तीय संस्थासँग भनेको छ। ल यो पनि अलि झुक्काउने टाइपको छ है। अब नेपाल राष्ट्र बैङ्कले चाहिँ सरकारसँग नै सहकार्य गर्ने हो नि त, अप्सन ए। नेपाल राष्ट्र बैङ्कको कानुनी अधिकार कुन ऐनले दिएको छ? बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन। नेपाल राष्ट्र बैङ्कको कानुनी आधार कुन ऐनले दिएको छ भनेको छ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, नेपाल राष्ट्र बैङ्क ऐन, बिमा ऐन वा धितोपत्र ऐन भनेको छ। नेपाल राष्ट्र बैङ्कले कानुनी अधिकार कुन ऐनले दिएको छ? नेपाल राष्ट्र बैङ्कको कानुनी अधिकार कुन ऐनले हो त? यो नेपाल राष्ट्र बैङ्कको ऐन कुन हो भनेको, कुन ऐनमा सञ्चालित हुन्छ यसलाई भनेको ए नेपाल राष्ट्र बैङ्क ऐन रहेको छ है। 2058 हो कि कति हो छ, बाफिया भन्ने हो। 73 पनि छ एउटा है, कौना छ, यसो हेर्नु होला है त। यो तपाईँको विशेष गरी ब्याङ्कको तयारी गर्ने साथीहरूलाई यो धेरै थाहा हुन्छ। अरूमा चाहिँ यो अब यो प्री टेस्ट त अब सबैलाई भइहाल्यो, अलि डिटेलमा चाहिँ पढ्नुपर्छ। त्यसपछि नेपाल राष्ट्र बैंकको मुद्रा नीतिले नियमन गर्ने कुरा अध्यायमा उल्लेखित कुन हो? नेपाल राष्ट्र बैंकको मुद्रा नीतिले चाहिँ नियमन गर्ने कुरा दिएका मध्ये कुन हो? कर नीति हो कि मुद्रा आपूर्ति नीति हो कि बजार व्यापार नीति हो कि बिमा शुल्क भनेको छ। नेपाल राष्ट्र बैंकको मुद्रा नीतिले चाहिँ कुन कुरालाई नियमन गर्छ भनेको छ। कुनलाई होला त? मुद्रा आपूर्ति हुन्छ कि त्यही नै हुन्छ है, अरू त मिल्ने जस्तो छ र छैन। अप्सन बी यसको राइट एन्सर। नेपाल राष्ट्र बैंकले निम्नमध्ये कुन कार्य गर्दैन? अब कुन कार्य चाहिँ गर्दैन भनेको छ है। बैंकहरूको नियमन र अनुगमन, मुद्रा जारी गर्ने, बिमा व्यवस्थापनको बिमा कम्पनीको निरीक्षण, विदेशी मुद्रा व्यवस्थापन भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, बिमा कम्पनीको निरीक्षण गर्न त नेपाल बिमा प्राधिकरण रहेको छ है त। अब 10मा हेर्छौँ, नेपाल राष्ट्र बैंकको प्रमुख उद्देश्य के हो अर्थात् प्रमुख कार्य के हो नै भनेको आर्थिक स्थिरता कायम राख्नु वा कर सङ्कलन गर्नु, बिमा प्रोत्साहन गर्नु, धितोपत्र कारोबार वृद्धि गर्नु भनेको छ। आर्थिक स्थिरता कायम गर्नु नै हो। So option A right answer. नेक्स्टमा हेर्छौँ, नेपाल बिमा समितिको स्थापना कहिले भएको हो? नेपाल बिमा समितिको स्थापना विक्रमसम्म 2024 सालमा हो कि विक्रमसम्म 2025 सालमा हो कि विक्रमसम्म 2026 सालमा हो कि विक्रमसम्म 2027 सालमा भनेको छ। नेपाल बिमा समितिको स्थापना कहिले भएको हो भन्दा विक्रमसम्म 2026 सालमा। नेपाल बिमा समितिको नाम परिवर्तन गरी नेपाल बिमा समिति हैन, नेपाल बिमा समितिको नाम परिवर्तन गरी नेपाल बिमा प्राधिकरण कहिले बनाइएको हो भनेको छ है। यो नेपाल बिमा प्राधिकरण यो पनि जान्नुपर्छ है। स्थापना 26 सालमा भएछ, नाम चेन्ज कहिले भयो भनेर सोधेको छ। पहिला नेपाल बिमा समिति रहेछ, त्यसलाई चाहिँ नाम चेन्ज गरेर नेपाल बिमा प्राधिकरण अहिले गराइएको छ। यी बिमा कम्पनीहरूको निरीक्षण गर्ने, अनुगमन गर्ने हैन, यसैले गर्छ भनेको त्यो हुनाले यो चाहिँ जस्तो बैंकहरूको राष्ट्र बैंक भए जस्तै बिमा कम्पनीहरूको चाहिँ नेपाल बिमा प्राधिकरण हो कि। सो यो महत्त्वपूर्ण छ। विक्रमसम्म 2065 सालमा वा विक्रमसम्म 2069 सालमा वा विक्रमसम्म 2073 सालमा वा विक्रमसम्म 2079 सालमा भनेको छ। यो भर्खरकै कुरा हो, विक्रमसम्म 2079 सालमा है त। नेपाल बिमा प्राधिकरणको मुख्य जिम्मेवारी के हो? बिमा कम्पनीको नियमन गर्नु वा बैंकहरूको अनुगमन गर्नु वा धितो बजारको व्यवस्थापन गर्नु वा कर सङ्कलन गर्नु भनेको छ। नेपाल बिमा प्राधिकरणको मुख्य जिम्मेवारी चाहिँ बिमा कम्पनीको नियमन गर्नु हो। नेपाल बिमा प्राधिकरणको कार्यक्षेत्र दिएका मध्ये कुन हो? बैंक र वित्तीय संस्था वा बिमा कम्पनी, धितोपत्र बजार वा मुद्रा नीति भनेर भनेको छ है। यसको राइट एन्सर हुन्छ अप्सन बी, बिमा कम्पनी। नेक्स्टमा हेर्छौँ हामी, नेपाल बिमा प्राधिकरणले कुन किसिमका बिमा कम्पनीहरूलाई अनुमति दिन्छ भनेको छ। जीवन बिमा मात्र वा निर्जीवन बिमा मात्र, घरहरू यताउता हुन्छ नि हैन, अनि जीवन र निर्जीवन दुवैको वा स्वास्थ्य बिमा मात्र भनेको छ। जीवन र निर्जीवन, यो स्वास्थ्य अब जीवन बिमा मात्रै पर्यो हैन। Option C right answer. 216मा नेपाल बिमा प्राधिकरण कुन सरकारी निकाय अन्तर्गत पर्छ? नेपाल राष्ट्र बैंक। नेपाल बिमा प्राधिकरण कुन सरकारी निकाय अन्तर्गत पर्छ? नेपाल बिमा प्राधिकरण चाहिँ नेपाल राष्ट्र बैंक अन्तर्गत पर्छ कि अर्थ मन्त्रालय अन्तर्गत पर्छ कि हैन, धितोपत्र बोर्ड अन्तर्गत कि उद्योग मन्त्रालय भनेको छ। ल यसमा गेस गर्नु, यो राष्ट्र बैंक त अब यो पर्ने कुरो भयो हैन, राष्ट्र बैंक अन्तर्गत हैन। अब धितोपत्र बोर्ड पनि यस्तै प्राधिकरण जस्तै यो पनि पर्दैन। अब यी दुईटा मध्ये कुनमा पर्छ त भन्दा अर्थ मन्त्रालयमा पर्छ। यो पनि मनी रिलेटेड हो कि है, बिमामा पनि पैसाकै कारोबार त हो नि हैन, जे भने पनि। नेपाल बिमा प्राधिकरणले बिमा कम्पनीहरूलाई कुन प्रकारको निरीक्षण गर्छ भनेको छ। वित्तीय र प्राविधिक दुवै वा मात्र वित्तीय वा मात्र प्राविधिक वा कर निरीक्षण भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, वित्तीय र प्राविधिक दुवै है त। नेक्स्टमा हेर्छौँ 18मा, नेपाल बिमा प्राधिकरणको प्रमुख उद्देश्य के हो? बिमा बजारको विकास र संरक्षण, बैंकहरूलाई नियमन गर्नु वा धितोपत्र बजार सञ्चालन गर्नु वा कर नीतिहरू बनाउनु भनेको छ। यसको राइट एन्सर हुन्छ बिमा बजारको विकास र संरक्षण है त, अप्सन ए। 19मा जाउँ हामी, नेक्स्ट क्वेसन रहेको छ, नेपाल बिमा प्राधिकरणले कुन किसिमको बिमा प्रडक्ट बिमाको प्रकारहरूको प्रोडक्ट भनेको वस्तु भन्छ नि त, हैन, प्रमाणीकरण गर्छ भनेको छ। मात्र स्वास्थ्य बिमा वा जीवन निर्जीवन र स्वास्थ्य बिमा वा जीवन बिमा मात्र वा दातव्य बिमा मात्र भनेको छ। यसको राइट एन्सर अप्सन बी भइहाल्यो, होइन। जीवन निर्जीवन स्वास्थ्य सबै दिन्छ नि त, होइन। नेपालमा जुन जुन बिमा प्रडक्टहरू प्रचलित छन् सबै दिने दिएर यो कानुन अनुसार नै हुने हो सबै कुराहरू। अब धितोपत्र बोर्डको स्थापना कहिले भएको? नेक्स्ट आयो है। यी तिनवटा राष्ट्र बैंक, नेपाल बिमा प्राधिकरण र धितोपत्र बोर्ड, यी तिनवटाको बारेमा चाहिँ यो तिनवटाबाट सके तिनवटा क्वेसन, नसके दुईवटा क्वेसन त फिक्स हो है। धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2048 सालमा वा विक्रम सम्वत 2049 सालमा वा विक्रम सम्वत 2050 सालमा वा विक्रम सम्वत 2051 सालमा भनेको छ। यो नेप्से सेप्से यी बजारहरू सञ्चालन नियमन गर्ने काम यसले गर्ने हो। यसको राइट एन्सर हुन्छ अप्सन सी, विक्रम सम्वत 2050 सालमा। धितोपत्र बोर्डको हैन 13, 26, 50 स्थापना चाहिँ एकदमै यी तिनवटै हामीले जुन जुन पढायौँ निकायहरू यो चाहिँ जान्नुपर्ने हुन्छ। धितोपत्र बोर्डको मुख्य जिम्मेवारी के हो? पुँजी प्रबन्धन वा बैंक नियमन, धितोपत्र बजार नियमन वा विदेशी मुद्रा व्यवस्थापन भनेको छ। यसको राइट एन्सर के हुन्छ त? अप्सन सी। जस्तो नेपाल बिमा प्राधिकरणले बिमा कम्पनीहरूको नियमन गर्यो, धितोपत्र बोर्डले धितोपत्र बजारको नियमन गर्यो, हैन, राष्ट्र बैंकले बैंकहरूको नियमन र मेनली अझ राष्ट्र बैंकको त धेरै कामहरू छ, त्यसमा पनि मौद्रिक नीति निकाल्ने र मौद्रिक व्यवस्थापन गर्ने मेन हो। धितोपत्र बोर्डले कुन किसिमका कम्पनीहरूको सूचीकरण गर्छ भनेको छ। बिमा कम्पनी वा बैंक तथा वित्तीय संस्था वा सार्वजनिक कम्पनी वा निजी कम्पनी मात्र भनेको छ। अब धितोपत्र बोर्डले कुन किसिमका कम्पनीको सूचीकरण गर्छ? ए ठिक ठिक ठिक, यसमा झुकिनु नै पर्ने छैन। के होला ल साथीहरू, तपाईँले गेस गर्नुहोस् त। यहाँ त अर्कै अर्कै कुरा आयो नि त, होइन। यसको राइट एन्सर हुन्छ सार्वजनिक कम्पनीहरू है त, अप्सन सी, नो डाउट। यो तपाईँको नेप्सेमा लिस्टेड गर्ने ओर्ने हुन्छ नि त, सूचीकरण गर्छ क्या यसले। धितोपत्र बोर्डलाई कुन निकायले निगरानी गर्छ भनेको छ। राष्ट्र बैंकले, नेपाल सरकार, नेपाल बिमा प्राधिकरण, बैंक तथा वित्तीय संस्था विभाग भनेको छ। यो चाहिँ फेरि नेपाल सरकारले चाहिँ गर्न पाउँछ, अरूले गर्दैन। जस्तो राष्ट्र बैंकलाई पनि नेपाल सरकारले गर्न सक्छ नि त, होइन। गभर्नर नियुक्तिदेखि लिएर धेरै कुराहरूमा नेपाल सरकारकै निर्णय हुन्छ मन्त्री परिषदको। त्यो हुनाले अप्सन बी राइट एन्सर यसको पनि है त। धितोपत्र बोर्डले कुन ऐन अन्तर्गत काम गर्छ? बैंक ऐन, बिमा ऐन, धितोपत्र ऐन, कम्पनी ऐन। नो डाउट होइन, धितोपत्र ऐन, अप्सन सी भइहाल्यो। अब धितोपत्र बोर्डले कुन किसिमका धितोपत्रहरूको नियमन गर्छ? सेयर, ऋणपत्र, बाँडफाँड, उपयुक्त सबै भनेको छ। यसमा चाहिँ अब तपाईँको ऋणपत्र पनि त निष्कासन गरेर हुन्छन् होइन, त्यो पनि गर्छ नै। अनि अब बाँडफाँड गर्नेहरूको पनि गर्छ, सेयर त गर्छ नै, दुईटा गर्छ भनिसकेपछि अब माथिका उपयुक्त सबैको गर्छ, गर्नु मिल्ने भन्ने सकियो। त्यस्तै टाइपको क्वेसन रहेछ यो। धितोपत्र बोर्डले सूचीकृत कम्पनीहरूको कसरी अनुगमन गर्छ भनेको छ। जस्तो जुन जुन कम्पनीहरू धितोपत्र बोर्डमा लिस्टेड छन्, सूचीकृत छन्, तिनीहरूको नियमन कसरी गर्छ त? वार्षिक रिपोर्ट र लेखा परीक्षणद्वारा वा कर सङ्कलनद्वारा वा बिमा शुल्क निर्धारण गरेर वा मुद्रा आपूर्ति नियमन भनेको चाहिँ वार्षिक रिपोर्ट र लेखा परीक्षण नै हुने भयो, option A. Second last question रहेको छ, धितोपत्र बोर्डले शेयर बजारको पारदर्शिता सुनिश्चित गर्न के गर्छ? सूचना प्रकाशन अनिवार्य गराउँछ, कर नीतिहरू बनाउँछ, मुद्रा जारी गर्छ वा बिमा कम्पनी निरीक्षण गर्छ भनेको छ। यो चाहिँ कम्पनीहरूको शेयर बजारको पारदर्शी बनाउन त यसले सूचना प्रकाशनलाई अनिवार्य गराउने हो, अप्सन ए मिल्ने देखियो। ल लास्ट क्वेसन रहेको छ है, धितोपत्र बोर्डको प्रमुखको नियुक्ति कसले गर्छ? यो पनि निकै महत्त्वपूर्ण छ। नेपाल राष्ट्र बैंकले वा नेपाल सरकारले वा अर्थ मन्त्रालयले वा शेयर धनीहरूको मतदान भनेको छ। यसको राइट एन्सर नेपाल सरकारले गर्ने गर्छ है। अस्ति भर्खर पनि को नियुक्ति हुनुभएको छ, हेर्नु होला को हुनुहुन्छ। अब चेन्ज भइरहेको हुन्छ, एकचोटि याद गरे पनि फेरि अर्को अर्को आउने हुन्छ होइन। सरकार परिवर्तन भएसँगै लगभग परिवर्तन भइरहेको हुन्छ नि, त्यो हुनाले ख्याल गर्नु होला। यसको राइट एन्सर अप्सन बी भयो। र डेली अनलाइन एक्जाममा सहभागी हुन स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्नुहोस्। See you again with next video. Bye.